तपाईँ युके पढ्न जाने सोच बनाइरहेको हुन्छ, स्टडी इन युके। युकेको लागि चाहिँ तपाईँहरूलाई अब विभिन्न किसिमका युनिभर्सिटीहरू छन्। कुन युनिभर्सिटी पढ्न जाने, कति फीमा पढ्न जाने भन्दा पनि हामी नेपाली स्टुडेन्ट भइसके पछाडि चाहिँ हामीले रिजनेबल फीहरूमा चाहिँ हामीले युके पढ्न जानुपर्ने हुनसक्छ। तपाईँले महँगो फीमा गएर तपाईँले त्यहाँ सर्भाइभ गर्नलाई तपाईँलाई गाह्रो हिसाबले चाहिँ तपाईँले युके जानुभयो भने चाहिँ भोलि फ्युचरमा गएर तपाईँलाई गाह्रो हुनसक्छ। त्यस कारणले गर्दा तपाईँलाई एकदम एफोर्डेबल फी भएको चाहिँ अल्स्टर युनिभर्सिटी जुन लन्डनमा छ, जसको 2026 सेप्टेम्बर इन्टेकको लागि चाहिँ एप्लिकेसन खुलिसकेको छ। त्यसको लागि चाहिँ तपाईँहरू अन्डर ग्रेजुएट प्रोग्राममा लन्डन क्याम्पस हुनसक्छ वा बर्मिङहाम क्याम्पस हुनसक्छ। यसको लागि चाहिँ तपाईँहरूको जस्तै एकाउन्टिङ विथ म्यानेजमेन्ट भयो, तपाईँलाई ग्लोबल बिजनेस भयो, तपाईँहरूलाई त्यस्तै कम्प्युटिङ सिस्टमको कुराहरू भयो ब्याचलर्समा, यी कोर्सहरूको लागि एप्लिकेसन खुलिसकेको छ भने चाहिँ त्यस्तै तपाईँहरूलाई पिजी कोर्स यानि कि पोस्ट ग्रेजुएट कोर्स लन्डनमा बर्मिङहाम क्याम्पसमा चाहिँ जस्तै MBA, Master of Business Administration हुनसक्छ तपाईँहरूलाई, त्यस्तै रिसोर्स म्यानेजमेन्टका कोर्सहरू हुनसक्छ, मार्केटिङका कोर्सहरू हुनसक्छ तपाईँहरूको लागि, त्यस्तै तपाईँहरूलाई प्रमोसन एन्ड पब्लिक हेल्थका कुराहरू हुनसक्छ, टेक्नोलोजी र बिजनेस डेभलपमेन्टका कोर्सहरू हुनसक्छ मास्टर्सको लागि। त्यस्तै तपाईँले इन्टरनेसनल बिजनेस विथ डाटा एनालाइसिसको कोर्स हुनसक्छ। त्यस्तै तपाईँहरूलाई म्यान्चेस्टर क्याम्पसमा पनि छ। म्यान्चेस्टर क्याम्पसहरूको लागि पनि मास्टर्सको लागि चाहिँ International Business and Data Analytics, त्यसरी MSc Computer Science and Technology, त्यस्तै Computer Science and Technology with Business Development र प्रमोसन एन्ड पब्लिक हेल्थ मास्टर्समा यो कुराहरू खोलिसकेको छ। यसको लागि चाहिँ तपाईँलाई अलिकति म रिक्वायरमेन्ट पनि बुझाइदिन चाहन्छु। जुन अन्डर ग्रेजुएट प्रोग्राममा जानुहुन्छ भने त्यसको लागि जिपिए 2.8 चाहियो भने तपाईँको आइएल्ट्समा 6 not less than 5.5 हुनु पर्यो। त्यस्तै पिटीमा 59 not less than 59 हुनु पर्यो भने Duolingo 110 not less than 100 हुनु पर्यो। र तपाईँको इनकेस म्याथमा C plus in म्याथमा चाहिँ तपाईँको C plus in grade 10को म्याथमा हुनु पर्यो भने त्यस्तै तपाईँ ग्याप एक्सेप्टेबल 2018 अनवार्ड्स यानि कि 2018 पछाडि तपाईँको ग्याप छ भने तपाईँले एप्लाई गर्न सक्नुहुन्छ भने पोस्ट ग्रेजुएटको रिक्वायरमेन्ट के छ त भन्दाखेरि चाहिँ पोस्ट ग्रेजुएट रिक्वायरमेन्ट तपाईँलाई बताउन गइरहेको छु म, जुन चाहिँ 55% per 4 years bachelor's degree हुनु पर्यो भने जस्तै तपाईँको 3 इयर्स छ भने चाहिँ 60% हुनु पर्यो तपाईँहरूको। त्यस्तै तपाईँको आइएल्ट्समा 6 not less than 5.5 हुनु पर्यो, पिटीमा 59 to 50 not less than 59 हुनु पर्यो, डुओलिङ्गोमा 110 to not less than 100 हुनु पर्यो भने ग्याप एक्सेप्टेबल हुन्छ तपाईँको, जति ग्याप भए पनि एक्सेप्टेबल हुन्छ। त्यस कारणले गर्दा यसको लागि चाहिँ यो एकदम आफूलाई इफेक्टिभ खालको तपाईँको लगभग 11,000को रेन्ज युरो पाउन्डमा रहेको यो युनिभर्सिटीलाई तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यसमा कस्तो छ, के छ, भोलि तपाईँलाई के के सपोर्ट हुन्छ भन्ने हिसाबले तपाईँ जान खोजिराख्नु भएको छ भने चाहिँ सेन्ट जेभियर एजुकेसन कन्सल्टेन्सी भिजिट गर्नु होला। अहिले हामीले यो नयाँ वर्षको अफरमा चाहिँ तपाईँहरूलाई फ्री प्रोसेसिङ लिएर आइरहेको छ। त्यस कारण तपाईँ युके एप्लाई गर्न 1 रुपियाँ पनि तिर्नु पर्दैन। त्यसको लागि त फ्रीमा सस्तो युनिभर्सिटीमा युके एप्लाई गर्न सक्ने वा बर्मिङहाम क्याम्पस हुनसक्छ, म्यान्चेस्टर क्याम्पस हुनसक्छ। त्यसको लागि चाहिँ सेन्ट जेभियर एजुकेसन कन्सल्टेन्सी भिजिट गर्नु होला।